नमस्ते सबैमा, म मुकेश राई। आज चाहिँ मैले फेरि एउटा टी गार्डनको सानो भिडियो लिएर आएको छु है। म टी गार्डन र हाम्रो पुरानो ठाउँहरूको मात्रै भिडियो किन लिएर आउँछु भनेदेखि हाम्रो टी गार्डन चाहिँ अब विश्व प्रसिद्ध हो, सबैलाई थाहा छ है। तपाईँहरूलाई देखाउन सक्यो भने चाहिँ हाम्रो टी गार्डनको भ्यालु अझै बढेर जान्छ होइन। किनभने अहिले हाम्रो प्रायः टी गार्डनहरू हेर्नु, गार्डनहरू बन्द हुँदै जाँदैछ है। अब बन्द भयो भने हामी कमान बस्ती बस्ने मान्छेलाई निकै साह्रो पर्छ, किनभने अब प्रायः हाम्रो घर चल्ने नै टी गार्डनले हुन्छ होइन। अब यस्तो स्थितिमा हामीले चाहिँ जतिसक्दो हाम्रो टी गार्डनलाई चाहिँ अगाडि उजागर गरेर अगाडि ल्याउनु सक्यो भने चाहिँ हाम्रो टी गार्डन अझै मान्छेहरूले चिन्छ होइन, ताकि अरू अरू नयाँ नयाँ अब मालिकहरूले देख्छ भनौँ न, ताकि हाम्रो आउँदो जेनेरेसनहरूलाई चाहिँ अब एकदमै राम्रो हुन्छ है। त्यो सोचले चाहिँ म हमेसा टी गार्डनको भिडियोहरू देखाउँछु। त्यसै पनि हाम्रो टी गार्डन एकदमै राम्रो छ, हेर्नुहोस् न। अब यो मैले देखाउनु खोजेको टी गार्डन चाहिँ तपाईँले यहाँ पढिहाल्नुभयो होला है। यो चाहिँ हाम्रो सोम टी गार्डन हो है। अब नियर बाई सिङताम टी गार्डन, अस्ति मैले जुन भिडियो बनाएको थिएँ है, सिङताम टी गार्डन अनि सोम टी गार्डन त्यहीँ पर्छ है। जो चाहिँ तपाईँहरूलाई थाहा छ सोम टी गार्डन कहाँ पर्छ भनेर होइन। सोम टी गार्डन जाँदाखेरि चाहिँ अब तपाईँहरू त्यो सिंहमारीबाट जाँदा पनि हुन्छ होइन, जताबाट जाँदा पनि हुन्छ। किनभने सोम टी गार्डन, सोमको बादमा फेरि उता ब्यानस ब्याग भयो, ब्यानस ब्यागदेखि सिङ्ला होइन, सिङ्लाको माथि माथि टकबर भयो, त्यो छेउछाउमै पर्छ सबै सिङताम। त्यसले गर्दा आज चाहिँ मैले सोम टी गार्डनको भिडियो बनाएको छु है। यो एकदमै राम्रो भ्यू छ, हेर्नुहोस् न, यस्तो दामी भ्यू छ। अब यस्तो हाम्रो यस्तो प्यारो कमानहरू चाहिँ अब अचानक बन्द भइदियो भने हाम्रो कमाने जति पनि परिवार छ हामीहरू होइन, अब घरहरू चलाउनु साह्रो पर्छ नि। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो भिडियो बनाइरहेको छु। हेर्नुहोस् न, गाउँहरू कति मजाको छ, हेर्नुहोस् त, टी गार्डनहरू वरिपरि हेर्नु न कति राम्रो छ। अब यस्तो कमान बस्ती हाम्रो जति पनि छ है, राम्रोसँगले सुचारू रूपले चलोस् भन्ने मेरो सोचाइ छ। त्यसले गर्दाखेरि चाहिँ म टी गार्डनको भिडियोहरू प्रायः लिएर आइरहन्छु है। अब यति हरियाली, यति राम्रो स्वच्छ वातावरण भएको ठाउँ त अरू जग्गा कहाँ पाउँछ त साथीहरू। हेर्नुहोस् न, हेर्नुहोस्, यस्तो राम्रो, हेर्नुहोस् त, यति मजाले स्याहारेर राखेको छ हरेक टी गार्डनहरू है। अब यति मजाको टी गार्डन छ, अब यो अचानक बन्द भएर झारपातले छोप्यो भने कस्तो हुन्छ भन्नुहोस् त। त्यसले गर्दा हामीले चाहिँ सबैजनाले चाहिँ एक दुसरामा हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ साथीहरू। हेर्नुहोस् न, हेर्नुहोस्, अब मजाले कामहरू गरिरहेछ है। दिनभरि काम गरेर जानुहुन्छ, बेलुका परिवारसँग बसेर खाना मजाले खानुहुन्छ, फेरि बिहान उठ्छ, फेरि आफ्नो टी गार्डनमा आउनुहुन्छ काम गर्नु। यो सुचारू रूपले चलिरहेछ नि जिन्दगी होइन। दुःख सुख जस्तो भए पनि होस्, तर आफ्नो परिवारसँग खुसीसँग बसेको छ नि। अब यो कमानहरू सबै बन्द हुँदै गइदियो भने चाहिँ अब कस्तो हुन्छ भन्नुहोस् त। यति दामी छ हेर्नुहोस् न है साथीहरू, मैले तपाईँलाई देखाउनु खोजेको। हेर्नुहोस् न, मजाले छाता ओढेर पत्ती टिप्नु हुँदै रहेछ। यहाँ हेर्नुहोस् त, हेर्नु न कति राम्रो देखेको छ साथीहरू। तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले सेयर, लाइक, कमेन्ट गर्नुहोस् है। युट्युबमा पनि हाल्छु, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अहिले अलिक बढ्दैछ मेरो, तपाईँहरूले त्यता पनि हेल्प गरिदिनु हुँदैछ। किनभने यो जति भिडियोहरू अगाडि गयो होइन, त्यति नयाँ मान्छेहरूले देख्छ। तपाईँहरूलाई म हमेसा भन्छु है। यो हेर्नुहोस् न, दुई पात एक सुइरो भनेको चाहिँ यो है साथी हो। हेर्नुहोस् यहाँ, हामी सानो सानो स्कुल पढ्दाखेरि दुई पात एक सुइरो भनेर एउटा कविता पनि थियो के। अब अहिलेको नानीहरूलाई त थाहा छैन होला है। दुई पात एक सुइरोको भ्यालु चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ कमान बस्ती बस्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ। यहाँ हेर्नुहोस् न, कति राम्रो छ हेर्नुहोस् त। अब यस्तो मजाको बसेको जग्गा है, यस्तो मजाको फ्याक्ट्री, यो सोमको फ्याक्ट्री हो। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूको। यो चाहिँ सोम 1 नम्बरमा छ यो फ्याक्ट्री चाहिँ है। सोम 1 नम्बर, सोम 2 नम्बर, सोम 3 नम्बरहरू त्यसरी अलग अलग छ, तर अब यो फ्याक्ट्री चाहिँ 1 नम्बरमा छ यो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् बाटोहरू कति मजाको छ। त्यसै हेरौँ हेरौँ लाग्दो जग्गा होइन। हाम्रो दार्जिलिङको हरेक ठाउँ राम्रो छ, म त्यही भन्छु, हरेक ठाउँ कुनै पनि नराम्रो छैन। हरेक ठाउँ म एक एकवटा गर्दा तपाईँहरूलाई देखाउँदै जान्छु भिडियोमा है। बादमा पनि अब तपाईँहरूले हेर्दै हेरेर सपोर्ट दिनु होला, त्यति हो म भन्न चाहन्छु है। हेर्नुहोस् न कति राम्रो टी गार्डन छ, यस्तो हरियाली हेर्नु न, अब त्यसै मन खुसी हुने है। अब दुःख त गर्नुपर्छ, दुःख त छ, तर अब र पनि अब बाहिरबाट आएर कसैले हेर्दाखेरि हेर्नुहोस् त कति राम्रो देख्छ। हेर्नुहोस् न, काम गर्ने मान्छेलाई त दुःख छ नि, थाहा छ नि त्यो हामीलाई सबैलाई होइन। तर अब बाहिरबाट आउने मान्छेहरूले हेर्दाखेरि त कति राम्रो देख्छ हेर्नुहोस् न। हेर्नुहोस्, हाम्रो बाबा आमाको पसिना हो यो सब। हेर्नुहोस्, टी गार्डन यति नेचुरल छ। यो चाहिँ जब टाढो गएर परदेशतिरबाट हेर्छ नि, अब मेरो बहुत भ्युवर्सहरू परदेशबाट हुनुहुन्छ होइन, जो चाहिँ आउट अफ कन्ट्रीतिर भयो या घरदेखि टाढो इन्डियामा पनि जो काम गर्नु जानुभएको छ है, उहाँहरूले यो भिडियो हेर्दाखेरि चाहिँ एकदमै भावुक भएर आउनुहुन्छ क्या। जस्तै मलाई चाहिँ त्यस्तो हुन्छ, अब म पनि परदेशमै छु होइन, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै माया लाग्छ क्या जग्गाहरूको। मेरो ठाउँ भनेको होइन, मैले सबै होल दार्जिलिङ भन्दैछु। कुनै पनि दार्जिलिङको ठाउँ देख्छ नि जाउँ जाउँ लाग्दो क्या, कहिले घर जानु होला जस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि हरेक परदेशीलाई चाहिँ त्यस्तै फिल हुन्छ होला मलाई जस्तै। त्यसले गर्दा पनि म भिडियोहरू बनाउँछु है। हेर्नुहोस् न कति मजाको छ, हेर्नुहोस् त साथीहरू। यो चाहिँ हामीलाई मैले अस्ति पहिला सुरुमा भनेको थिएँ है, यो चाहिँ हामीलाई भगवान्ले चाहिँ वरदान दिएको हो क्या, वरदान स्वरूप लौ तिमीहरू चाहिँ यस्तो ठाउँमा बस भनेर चाहिँ दिएको। हेर्नु न अब पारी पारी हेर्नुहोस् त कति मजाको छ, हेर्नुहोस् त लु, हेर्नुहोस् न साथीहरू, आम्मामामा यस्तो दामी छ। तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनु, युट्युबमा गएर चाहिँ नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, यो सानो भिडियो थियो सोम कमान विषय लिएर है, टी गार्डन विषय लिएर। तपाईँहरूले यसलाई पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। सबैजनालाई गुड नाइट भन्न चाहन्छु।